नमस्ते, बीबीसी नेपाली सेवाको फेसबुक लाइभमा तपाईहरुलाई स्वागत छ। म सृजना श्रेष्ठ। आज म कालोपुल स्थित जेभियर्स इन्टरनेसनल कलेजको प्राङ्गणमा छु र तपाईहरुले देखिरहनु भएको छ यस कलेजका विद्यार्थी साथीहरू मसँग हुनुहुन्छ। नेपाली क्रिकेटर सन्दिप लामिछाने, जसले अन्तर्राष्ट्रिय स्तरमै निकै ख्याति कमाउनु भएको छ, उहाँको बारेमा हामी यहाँका विद्यार्थीहरूसँग कुरा गर्न गइरहेको छौँ। उहाँले आफ्नो बलिङको प्रशंसा संसारभरि नै पाइरहनु त भएको नै छ, तर उहाँले आफ्नो गीत गाउने कलाको पनि त्यत्तिकै तारिफ पाइराख्नु भएको छ। उहाँको बारेमा यस कलेजका विद्यार्थीहरू के भन्नुहुन्छ, कसरी लिनुभएको छ उहाँलाई भनेर हामी आजको छलफल केन्द्रित गर्नेछौँ। तपाईँहरू सबैलाई स्वागत छ है कार्यक्रममा।
धन्यवाद।
जस्तै अहिले मसँग चाहिँ यस कलेजका केही क्रिकेटर भाइहरू पनि हुनुहुन्छ, जसले आफै पनि क्रिकेट खेलमा लागिरहनु भएको छ अनि जो चाहिँ गीतमा पोख्त हुनुहुन्छ भाइ बहिनीहरू, उहाँहरू पनि हुनुहुन्छ र उहाँहरूले सबैले चाहिँ आफूलाई सन्दिप लामिछानेलाई कसरी हेर्नु भएको छ, कसरी एउटा प्रेरणाको स्रोतको रूपमा लिनुभएको छ भनेर उहाँहरूले हामीहरूलाई बताइदिनुहुन्छ। हस्, म कोबाट सुरु गरौँ? तपाईँबाटै सुरु गरौँ है। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम पूर्णप्रसाद उपाध्याय।
तपाईँ पनि क्रिकेट खेल्नुहुन्छ?
हजुर, खेल्छु।
तपाईँलाई कस्तो लागिरहेछ अब एउटा नेपाली युवा होइन, भर्खरकै हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरमा यस्तो चर्चा पाइराख्नु भएको छ, तपाईँहरूले पनि एकदम अब उहाँलाई हेरेरै केही सिक्नु भएको छ, कस्तो लाग्छ भनिदिनुहोस् न।
सन्दिप लामिछानेबाट हामीले त धेरै कुरा सिकेका छौँ होइन, तर फर्स्ट अफ अल भन्दाखेरि उहाँले जुन अन्तर्राष्ट्रिय स्तरमा आफ्नो ख्याति कमाउनु भएको छ त्यो उहाँको मात्र होइन, हरेक नेपाली क्रिकेट प्रेमीहरूको हो, हरेक नेपाली क्रिकेट खेलाडीहरूको हो। जसरी अन्तर्राष्ट्रिय स्तरमा नेपाली क्रिकेट चिनिन पुगेको छ, सन्दिप लामिछाने मात्र नभएर नेपाली क्रिकेट पनि चिनिएको छ होइन।
हजुर, भनेपछि तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ उहाँले एकदमै प्रेरणा दिइराख्नु भएको छ।
अनि त्यस्तै हजुर, क्रिकेटप्रति लाग्नुपर्छ, क्रिकेट हाम्रो प्यासन बनाउनुपर्छ होइन, क्रिकेटलाई हामीले आत्मादेखि नै माया गर्नुपर्छ र लागि पर्नुपर्छ भन्ने प्रेरणा मिल्छ।
भन्ने खालको एउटा सन्देश दिइराख्नु भएको छ। हस्, धन्यवाद है। तपाईँको चाहिँ नाम?
मेरो नाम सुचाङ भट्टराई,
हजुर, तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
ग्रेड 11।
हजुर, भनेपछि तपाईँको केही सन्देश छ सन्दिप लामिछानेलाई?
उहाँको मैले गीतहरू सुने, म पनि गीत पहिल्यैदेखि
हजुर, एकदम राम्रो गीत पनि गाउनुहुन्छ, तपाईँ पनि गीत गाउनुहुन्छ नि होइन?
सायद
के भन्न चाहनुहुन्छ?
उहाँको गीतहरू सुने, म पनि अब पहिलादेखि गीतहरू गाइरहेकै हो। अब उहाँको गीत सुनेपछि केही प्रेरणा मिल्यो। अब स्पोर्ट्स फिल्डमा लागेर पनि म्युजिक फिल्डमा यतिको कन्ट्रिब्युट गर्न सक्नु भनेको that's a great thing. So उहाँबाट यस्तै इन्सपिरेसनहरू लिन सकिन्छ।
अस्ति उहाँको एउटा भिडियो पनि सार्वजनिक भयो होइन, जुन उहाँले खेल्ने क्रममा अस्ट्रेलियामा एउटा खेलाडीसँग बसेको भिडियो, जुन चाहिँ एकदमै चर्चित पनि भयो। उहाँले यो झरीमा भन्ने गीत गाएर त्यसलाई चाहिँ अङ्ग्रेजीमा उल्था गरेर पनि सुनाइराख्नु भएको थियो होइन। जस्तै कसरी हेर्नु भएको छ तपाईँले अब?
त्यो त अब आफ्नो नेपाली कलालाई त्यहाँनिर गएर देखाउनु त that's a great thing, किनकि नेपालको ल्याङ्ग्वेज, नेपाली ल्याङ्ग्वेजमा कुनै पनि गीत इन्टरनेसनल लेभलमा गएर गाउनु, त्यसले त नेपालको कल्चरलाई पनि झल्काइरहेछ। साथसाथै उहाँले अब क्रिकेट फिल्डमा यति राम्रो ख्याति कमाएर नेपाललाई पनि चिनाइराख्नु भएको छ, that's a great thing.
हामीसँग अर्को एकजना भाइ यहाँ गिटार लिएर बसिराख्नु भएको छ, उहाँले सन्दिप लामिछानेको लागि एउटा गीत गाउन गइराख्नु भएको छ, तपाईँलाई के भन्नु छ?
हजुर, म चाहिँ उहाँको एकदम उत्तराउत्तर प्रगतितिर आफ्नो सबै शुभकामनाहरू दिन चाहन्छु। हाम्रो नेपाललाई यस्तो इन्टरनेसनल प्लेटफर्ममा यसरी अगाडि बढाउनु भएको छ, नेपाललाई यसरी नेपालको एउटा आइडेन्टिटी बोकेर अगाडि जानुभएको छ, त्यसैले उहाँलाई म धेरै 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 शुभकामना दिन चाहन्छु। यति।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम गौरव देवल।
कुन गीत गाउँदै हुनुहुन्छ अहिले?
हजुर, अहिले राम साइली।
ल, उहाँले चाहिँ रामसाइली गीत हाम्रो सन्दिप लामिछानेको लागि स्पेसली डेडिकेटेड भनेर गाउँदै हुनुहुन्छ। हस्।
राम साइली
म त यौवनको पिरले गम खाए यसै खोला किनारैमा, राम साइली म त यौवनको पिरले गम खाए यसै खोला किनारैमा, ढलपल गर्छन् बादलमाथि बादल कि रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि, रामुसाइली म त
यौवनको भिरले गम खाए आशै खुला किनारैमा।
हजुर, तपाईँहरू दुवैजनालाई एकदम धन्यवाद, मिठो गीत गाइदिनु भयो। तपाईँहरू बीबीसी नेपाली सेवाको फेसबुक लाइभमा हुनुहुन्छ। म सृजना श्रेष्ठ। आज हामी यो कार्यक्रम, यो छलफल गर्नको लागि कालोपुल स्थित जेभियर्स कलेजमा छौँ र तपाईँहरूले देखिरहनु भएको छ धेरै विद्यार्थी साथीहरू हामीसँग हुनुहुन्छ। सन्दिप लामिछानेको बारे कुरा गर्न एकदमै उत्सुकता देखाइरहनु भएको छ। हामीसँग यहाँ केही बहिनीहरू पनि हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
तपाईँ आफै पनि क्रिकेट खेल्नुहुन्छ होइन? तपाईँले चाहिँ सन्दिप लामिछानेलाई कसरी हेर्नु भएको छ?
यति सानो उमेरमा पनि यति ठुलो प्रगति गर्नु भनेको धेरै ठुलो कुरा हो। सन्दिप लामिछाने हामी जत्रै भएर पनि, हाम्रो एजको भए तापनि अहिले यति ठुलो पुग्नु भएको छ। पढाइ मात्र सबै कुरा होइन, खेलले गर्दा नै उहाँ माथि पुग्नु भएको छ।
हजुर, उहाँको गीत गाउने कला चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब सुनेको छु।
सुन्नु भएको छ गीतहरू?
अब गाना पनि गाउनुहुन्छ, खेल्न पनि खेल्नुहुन्छ।
फेरि तपाईँहरूकै कलेजमा उहाँले एडमिसन पनि लिनु भएको छ होइन, ब्याचलर्स डिग्री पढ्नको लागि। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू त एउटै कलेजमा हुनुहुन्छ नि त, कस्तो खालको कुराहरू चाहिँ आउँदो रहेछ यसरी होइन, विश्व प्रख्यात व्यक्ति आफ्नै कलेजमा पढ्दाखेरि कस्तो कस्तो कुराहरू?
हजुर, अब पहिला त नचिन्दासम्म हामीलाई कहिले हामी सँगै हौँ भन्ने जस्तो हुन्थ्यो, तर अहिले जब उहाँ पनि अहिले एउटै कलेजमा पढ्नुहुन्छ तब हामीलाई त आफ्नै जस्तै लाग्छ उहाँ।
अनि तपाईँको चाहिँ, तपाईँले पनि अघि मलाई कुराकानी गर्दा भनिराख्नु भएको थियो तपाईँ एकदम सन्दिप लामिछानेको एकदम ठुलो फ्यान भनेर।
फ्यान भन्नाले पनि राम्रो लाग्छ।
हजुर,
अनि अब क्रिकेटमा त राम्रो गर्नुभयो नै, अब पढाइमा पनि ध्यान दिनु भन्न चाहन्छु, त्यही हो।
अरू केही छ तपाईँहरूलाई भन्न मन लाग्यो? खेलहरू होइन, उहाँको पढाइ तपाईँले भन्ने के छ उहाँलाई?
अब अरू त त्यही क्रिकेटमा राम्रो गर्नुभयो, पढाइ राम्रो गर्नु अनि अझै अझै राम्रो खेल्दै गरेर देशको नाम उच्च गर्नु, त्यही भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद। हामीसँग यहाँ अझै पनि थुप्रै भाइहरू हुनुहुन्छ, क्रिकेट यस कलेजका क्रिकेट टिमहरू पनि हुनुहुन्छ, क्रिकेट टिमका भाइहरू। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। अझै अलिकति हामी पछाडि गएर कुराकानी गर्दैछौँ। अनि उहाँसँग मैले सोधिसकेँ। अरू क्रिकेट टिमको अरू को हुनुहुन्छ हामीसँग कुराकानी गर्ने? हजुर, स्वागत छ तपाईँलाई।
तिमी त यहाँ गेल नै।
हजुर, तपाईँ पनि एकदमै यो कलेजमा होइन प्रख्यात खेलाडी हुनुहुन्छ। के छ तपाईँको, अलिकति भनिदिनुहोस् न, सन्दिप लामिछानेलाई के छ मेसेज तपाईँको? तपाईँहरू जस्तै यङ हुनुहुन्छ।
सन्दिप लामिछानेको गेम चाहिँ सबलाई मनपर्छ होइन। अनि उहाँले हाम्रो कलेजको लागि नि केही गेम अर्गनाइजहरू गरिदिनु पर्ने छन्। हामीलाई यहाँ केही प्लेटफर्महरू नि पाइरहेको छैनौँ खेल्नको लागि गेमहरू। अनि उहाँले हाम्रो यही आशा छ।
भनेपछि उहाँले जस्तै अपर्च्युनिटीहरू पाउनको लागि चाहिँ अलिकति केही हेल्प गरिदिए हुन्थ्यो भन्ने।
हामीलाई नि केही प्लेटफर्म्सहरू खोल्दा ठिक राम्रो हुन्थ्यो, हामीलाई नि केही गेम इम्प्रुभमेन्ट हुन्थ्यो, हामी नि केही ठाउँमा पुग्थ्यो, हामीले केही गर्न सक्थ्यौँ भन्ने छ कुरा। त्यही।
हरेक खेलाडीको धोको हुन्छ होइन, अब आफ्नो उहाँहरूकै जस्तो ठाउँमा गएर खेल्न पाउने अनि प्लेटफर्म पाउने र सही दिशा निर्धारण गरेर आफ्नो क्रिकेट करियरलाई अगाडि बढाउने भन्ने कुरा हुन्छ होइन। अब त्यस्तो सपना त सबैले देखेको हुन्छ, तर सबैको सपना पुरा हुँदैन। अब क्रिकेट हजुर मेहनत पनि हुन्छ।
अलिकति मेहनत पनि हो। अब उहाँ पनि हामीहरू जस्तै, हामी सबै जस्तै सामान्य परिवारबाटै आउनुभएको होइन।
हजुर, अब कलेजमा आइसकेपछि एउटा साइन्स स्टुडेन्टको नाताले होइन दिनको 8 घन्टा पढ्नुपर्ने बाध्यात्मक परिस्थिति भएको कारणले गर्दा त्यति मेहनतमा हामीले ध्यान दिन नसकेको हो होइन।
हजुर
नभए त्यस्तै प्लेटफर्महरू नेपालमा पनि हाम्रो कलेजमा नेपालमा एउटा इन्डिभिजुअल एउटा एकाडेमीमा हामीले पाउने हो भने पक्कै पनि एक दिन नेपाली cricket team world cup नखेल्ला भन्न सकिँदैन।
हजुर, भनेपछि अब आफ्नै एउटा कलेजमा पढ्ने होइन साथी भनौँ, दाई भनौँ होइन, उहाँ जस्तै लेभलमा पुग्नलाई चाहिँ तपाईँले आफ्नो स्थानबाट के गर्नुपर्छ जस्तो कस्तो खालको तपाईँहरूलाई प्रेरणा मिल्छ?
त्यति नै हो। प्रेरणा त यस्तो हो कि अब क्रिकेट प्रेमी देशहरूमा होइन, अब उसको इन्डिभिजुअल देशको म्याच छ भने त्यो दिन सार्वजनिक बिदा हुन्छ, हरेकले म्याच हेर्न पाउने अवसर पाउँछ होइन।
अब हरेक बच्चा जन्मिने बित्तिकै म क्रिकेटर बन्छु भनेर एउटा क्रिकेट एकाडेमी जोइन हुन्छ भने मात्र त्यो देशको क्रिकेटको विकास हुने हो, होइन? अब उसले राम्रो खेल्न सक्ने हो, सक्षम खेलाडी बन्ने हो। अब हामीहरूको त्यस्तै अब त्यस्तो व्यवस्था छैन, होइन, परिवेश छैन, त्यही अनुसार।
तपाईँको के छ भनेपछि क्रिकेट क्षेत्रमा लाग्नलाई अलिकति व्यवस्था राम्रो भयो भने तपाईँहरू जस्तो युवाहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको कुरा हो।
हजुर हजुर हजुर।
तपाईँको के छ?
मेरो पनि त्यही सन्दिप लामिछाने जस्तो मिहिनेत गर्यो त्यसरी हामीले पनि मिहिनेत गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो नि त्यही उद्देश्य।
तपाईँको केही छ मेसेज सन्दिप लामिछानेलाई? उहाँ यहाँ अहिले नेपालमा हुनुहुन्न होइन, भर्खरै अस्ट्रेलियामा गेम खेलेर अहिले बङ्गलादेशमा जानुभएको छ।
मैले सन्दिप लामिछानेको सबै गेम हेरेको छु अहिलेसम्म होइन, सबै नेपालमा भयो जतिको सबै गेम म त्यहीँ स्टेडियममै गएर हेरेको छु। तर यो एजमा यति धेरै हुन्छ नि प्रशंसा, जहाँ पनि देश विदेश होइन, नेपालमा मात्र नभएर हरेक देशहरूमा ठुल्ठुला खेलाडीहरू अनि उसको प्रशंसा गरेर आउँछ होइन, ट्विटर जस्तै के अरे इन्स्टाग्राममा हेरेर आउँछु है।
ठुल्ठुला खेलाडी हस्तीहरूले पनि एकदम प्रशंसा गरिरहनु भएको छ। हजुर
तर यो सानो एजमा यति धेरै प्रगति गरेको अझै पनि छ, बाँकी छ, अझै 10-15 वर्ष अझै खेल्न सकिन्छ। 19 वर्ष भने चाहिँ 31-32 वर्ष पनि खेल्ने हो होइन। सन्दिप लामिछानेले गर्दा के भएको छ भने पहिला जस्तै यहाँ खेलकुद जस्तै क्रिकेटहरू यताउता खेल्नै दिँदैन थियो हाम्रो यता नेपाली समाजमा होइन।
हजुर हजुर,
अहिले प्लेयर बन्छु, अहिले खेलाडी बन्छु भन्दा त्यस्तो नेगेटिभ थिङ्किङ आउँदैन क्या अहिले कतिबाट आउँदैन।
एउटा स्पोर्ट्सको पनि एउटा आफ्नै रूपमा करियरको रूपमा उदय भएको छ भनेर
त्यसको सबै सेना फेरि उमै सन्दिप लामिछानेले जान्छ जस्तो लाग्छ मलाई, किनभने यत्रो जहाँ ततै हुन्छ सन्दिप लामिछाने, सन्दिप लामिछाने। इभन अहिले मान्छेले यो डक्टर को हो भनेर चिन्दैन होला, तर सन्दिप लामिछानेले जता पनि चिन्छ क्या अहिले। जस्तै नेपालको प्रधानमन्त्री को हो भने कसलाई थाहा छैन होला धेरै मान्छेलाई, तर सन्दिप लामिछाने भन्दाखेरि ट्याक्कै थाहा हुन्छ अहिले।
सबैले चिन्छ। हजुर,
अनि घरतिर पनि अहिले ट्याक्कै
उहाँको फेरि खेलको मात्रै चर्चा नभएर गीत गाउने कलाको पनि एकदमै चर्चा छ होइन। तिनवटा गीत गाइसक्नु भएको छ, अब अस्ति अस्ट्रेलियामा पनि मैदानमा, त्यहाँको मैदानमा गीत गाइदिनु भयो। पपुलर हुनुहुन्छ नि एकदम,
हो खेलमा पनि अनि सङ्गीतमा पनि।
खेलमा पनि गायनमा पनि।
हजुर, त्यो अचम्मै म नि अचम्म हुन्छु कसरी चाहिँ मान्छेमा होइन त्यत्रो अब झन् बलिङमा नि अझ त्यहीमा नि गुग्ली बलिङ भने चाहिँ एकदमै होइन आफैमा खतरा है।
हजुर
त्यही सङ्गीतमा पनि छ, अझै सङ्गीतमा भन्दा अझै खेलकुदमा भनौँ न, खेलकुदमा चाहिँ एकदमै अब प्रशंसा। अब खेलकुदले गर्दा नि अब सङ्गीतमा पनि सङ्गीत अब सन्दिप लामिछानेले गायो भन्दाखेरि वाह सन्दिप लामिछानेले गायो कस्तो रहेछ हेरिहालौँ न भन्ने हाम्रो नि त एउटा थट आउँछ नि त।
हजुर हजुर हजुर। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम अनिस लामिछाने।
धन्यवाद तपाईँलाई।
मेरो नाम अनिस लामिछाने। अनि म सन्दिप लामिछानेको बारेमा के भन्न चाहन्छु भने एउटा नेपालीले कुनै एउटा प्लेटफर्म पायो भने अन्तर्राष्ट्रिय स्तरमा पनि जस्तो ठुलो स्थान पनि हासिल गर्न सक्छ। त्यसलाई सन्दिप लामिछानेले आफै देखाउनु भयो। त्यो मात्र नभएर उहाँको गीत गाउने कला, क्रिकेट खेल्ने कला, मल्टी ट्यालेन्टेड मान्छे भन्न मिल्छ उहाँलाई। अब उहाँ यति सानो उमेरमा विश्व समाजमा यसरी चम्किन सक्नुभयो भने अब उहाँको अझै बाँकी रहेको वर्षहरूमा उहाँलाई हामीले कुन लेभलमा देख्न सकिन्छ त्यो हामी इमेजिन, हजुर, त्यसलाई हामीले इमेजिन पनि गर्न सक्दैनौँ होला सायद हामी यहाँ बसेर उहाँको लेभल।
अहिले बङ्गलादेशमा पनि अब खेल्न जानु भएको छ होइन? हजुर
अनि उहाँले गर्दा जुन नेपालमा क्रिकेटको क्रेज बढेको छ, इभन पहिला क्रिकेट भन्ने के हो थाहा नभएको व्यक्तिले पनि अहिले सन्दिप लामिछानेको बारेमा राम्रोसँग एक्सप्लेन गर्न सक्छ। सो यति नै हो।
हजुर, हस्, धन्यवाद। तपाईँहरू बीबीसी नेपाली सेवाको फेसबुक लाइभमा हुनुहुन्छ। म अहिले कालोपुल स्थित जेभियर्स इन्टरनेसनल कलेजमा छु र मैले यहाँको भाइ बहिनीहरूसँग, साथीहरूसँग क्रिकेटर सन्दिप लामिछानेको बारेमा कुराकानी गरेँ र उहाँहरू सबैले सन्दिप लामिछानेलाई शुभकामना पनि दिनुभयो, खेलको लागि उहाँ कति प्रेरणाको स्रोत हुनुहुन्छ भनेर भन्नुभयो। र अब हामी यो छलफलको अन्त्यमा फेरि हामीलाई यहाँ अर्को एउटा गीत सन्दिप लामिछानेको लागि डेडिकेट भनेर यहाँ भाइले गाइदिँदै हुनुहुन्छ।
गीतको नाम कसरी भन्नु?
कसरी भनौँ गीत चाहिँ उहाँले सन्दिप लामिछानेको लागि डेडिकेट गर्नुभएको छ।
अँध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टी फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारे लुकी मलाई जिस्काउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको हो, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको, सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो हो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो, कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आभास छ, खोइ तिमीले बुझेको, किन मुटु मेरो चोरेको, अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको। थाहा छैन तिमी को हो मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हो मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई रुवाउने गर्छु म, तर सम्झेर तिमीलाई रुवाउने गर्छु म, सम्झेर तिमीलाई रुवाउने गर्छु म, सोचेर तिमीलाई रुवाउने गर्छु म।
हस् त, आजको लागि फेसबुक लाइभ यति नै। धन्यवाद।